Lam heke konte kere तेरथुम लाजेयो मेयुङबा kere Yakthungbahare lam angga lungmending sewa tondung sewaro anangba dangmase। लिम्बू विध्यार्थि मञ्चको यो दशौं महाधिवेशन तेह्रथुममा सम्पन्न हुन गइरहेको छ। यो दशौं राष्ट्रिय महाधिवेशन सफलतापूर्वक सम्पन्न भई एउटा कुशल नेतृत्व चयन गरोस् भन्ने सबैभन्दा पहिला म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यतिखेर हामी सारा लिम्बुवानवासी, किराँतवासी, खम्बुवानवासी सबै एउटा शोकमा छौँ। नेपालका जो एकात्मकवादी चिन्तन भएका नेताहरूले हाम्रो मातृभूमिलाई, हाम्रो लिम्बुवान किराँत भूमिलाई बलात्कृत गरेर कोशी नामाकरण फागुन 17 गते गरिसकेका छन्। उनीहरू विजयको नाराहरू भन्काएर अगाडि बढिरहेका छन्। हामी त्यसको प्रतिकारमा, हामी त्यसको विरोधमा कोशी प्रदेश खारेजीको आन्दोलनमा सडक तताइरहेका छौँ, गाउँबाट आवाज उठाइरहेका छौँ, सहरहरूमा राको बालिरहेका छौँ। यस्तो अवस्थामा एउटा लिम्बू विद्यार्थीहरूको, सचेत लिम्बू विद्यार्थीहरूको साझा संस्था, जो प्रतिनिधिमूलक संस्था लिम्बू विध्यार्थि मञ्चको राष्ट्रिय महाधिवेशन सम्पन्न भइरहेकोले यसले एउटा फरक सन्देश प्रवाह गरिरहेको छ। जुन आन्दोलनमा, भाषा बचाउ आन्दोलनमा, मातृभाषाका आन्दोलनमा, अधिकार प्राप्तिको आन्दोलनमा, पहिचानको आन्दोलनमा, अस्तित्वको आन्दोलनमा, सारा लिम्बू जातिहरूको हक र अधिकारको आन्दोलनमा यो विद्यार्थी सङ्गठन एउटा उदाहरणीय सङ्गठन हो। यो विद्यार्थी सङ्गठनले विगतमा पनि धेरै आन्दोलनहरू गरिरहेको छ, त्यसको नेतृत्व गरिरहेको छ। स्वयं म पनि यो विद्यार्थी सङ्गठनमा सङ्गठित भएर विगतमा काम गरेको अनुभवहरू छ। आज यो अधिवेशन, दशौं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा मलाई यहाँ बोल्न दिइरहँदा त्यो विगतका अनुभवहरू पनि मैले सम्झिरहेको छु। त्यतिखेर आदरणीय अग्रज नेताहरू हुन्छ लिम्बू विद्यार्थीका, त्यतिखेर यो सङ्गठनले धेरै आन्दोलनहरू गरेको थियो। अधिकारका आन्दोलनहरू, भाषिक आन्दोलनहरू, विभिन्न कलेजहरूमा, शैक्षिक संस्थाहरूमा आन्दोलनहरू अगाडि बढाइरहेको थियो। त्यो अनुसार अब आगामी दिनहरूमा पनि आन्दोलन अगाडि बढाउने, आन्दोलनको एउटा अग्रमोर्चामा अघि बढेर आफ्नो अधिकार प्राप्तिको आन्दोलनलाई उत्कर्षमा पुर्याउने एउटा नेतृत्व यो अधिवेशनले चयन गरोस्, म यति मात्र शुभकामना दिन चाहन्छु। तपाईँहरू विभिन्न ठाउँबाट यहाँ पाल्नु भएको छ। तेह्रथुम एउटा लिम्बू जातिहरूको सघन बसोबास भएको जिल्ला हो। यो जिल्लामा हामी बहुमत नभए पनि बाहुल्य रूपमा यहाँ यो बस्तीहरूमा अथवा यो ठाउँमा हामी लिम्बूहरू छौँ। यहाँबाट तपाईँहरूले यो अधिवेशन सम्पन्न गरेर जाँदै गर्दा तपाईँहरूले एउटा सन्देश छोडेर जानुपर्छ कि यहाँका अधिकांश लिम्बू समुदायहरू जो पहिचानको आन्दोलनमा, जो कोशी नामाकरणको आन्दोलनमा चुरुक्क उठाउने गरेको एउटा सन्देश छोडेर जानु हुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। त्यसैले तपाईँहरूले यो अधिवेशनले एउटा राम्रो नीति तथा कार्यक्रम पनि पारित गरेर।
नेतृत्व निर्माण मात्र होइन कि नेतृत्व निर्माण सँगसँगै एउटा नीति कार्यक्रमहरू पारित गरेर जाओस्, जसले भोलि हाम्रो सारा लिम्बू विद्यार्थीहरू, सारा लिम्बू समुदायहरूलाई डोर्याउने एउटा मार्ग निर्माण गर्न सकोस् भन्ने शुभकामना दिँदै म यहाँ धेरै कुरा राख्न चाहदिनँ, केवल शुभकामनाको यो दुई शब्द राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। सेवा र नमस्ते, जय लिम्बुवान।
यरिक यरिक नोगेन शुभकामना मन्तव्य राखिदिनु भएकोमा किराँत याक्थुङ चुम्लुङ तेह्रथुम जिल्लाका अध्यक्ष, त्यस्तै गरेर लिम्बू विद्यार्थी मञ्चका पूर्व केन्द्रीय सदस्य शेषयाङज्यूलाई म कार्यक्रममा पूर्णको लागि अहोरात्र खटेर सहयोग गरिदिने आदरणीय दाई विक्रम सम्माफे दाईलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। महासचिवज्यू गुलसन आङबुहाङ एउटा लिम्बू विद्यार्थी मञ्चको अत्यन्तै ऊर्जावान युवाको रूपमा मैले उहाँलाई बुझेको छु, चिनेको छु। लिम्बू विद्यार्थी मञ्चको यो 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई अध्यक्षता गरिरहनुभएका अध्यक्ष तथा लिम्बू विद्यार्थी मञ्चका केन्द्रीय अध्यक्ष मित्र दिपा लक्समज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका किराँत याक्थुङ चुम्लुङका महासचिव निरन्ती तुम्बाम्बुज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका तेह्रथुम जिल्लाका जिल्ला समन्वय समितिका प्रमुख गुमान सिंह इस्बोज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका म्याङलुङ नगरपालिका तेह्रथुमका नगर प्रमुख सञ्जय कुमार तुङमाम्फेज्यू, विशिष्ट अतिथि लालीगुराँस नगरपालिका तेह्रथुमका प्रमुख अर्जुन माबुहाङज्यू, लिम्बू विद्यार्थी मञ्चका पूर्व अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, त्यस्तै अग्रज व्यक्तित्वको रूपमा आतिथ्यता आसन ग्रहण गरिरहनुभएका हाम्रा अग्रज व्यक्तित्व सम्पूर्ण अतिथिज्यूहरू र यो उद्घाटन सत्रलाई, यो महाधिवेशनलाई सार्थकतापूर्ण सम्पन्न गर्नको लागि विभिन्न जिल्लाहरूबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक तथा यस कार्यक्रमका उपस्थित महानुभावहरू, यहाँहरू सबैजनालाई मेरो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म एउटा लिम्बू विद्यार्थी मञ्चको धेरै लामो समय सक्रिय एउटा सदस्यको रूपमा एउटा केन्द्रीय सचिव हुँदाहुँदै चाहिँ समितिबाट, लिम्बू विद्यार्थी मञ्चबाट बिदा भएर करिब 10 वर्षको लामो क्रियाशीलताबाट चाहिँ यो स्थापित लिम्बू विद्यार्थी मञ्चको यो अत्यन्तै गौरवान्वित, यो हामी सबैको गर्वको विषय, सम्पूर्ण लिम्बू विद्यार्थीहरूको, सम्पूर्ण लिम्बू समुदायहरूको अत्यन्तै यो बौद्धिक सङ्गठन, अत्यन्तै सशक्त सङ्गठन, अत्यन्तै क्रियाशील सङ्गठनको रूपमा रहेको लिम्बू विद्यार्थी मञ्चको यो राष्ट्रिय महाधिवेशन तेह्रथुम जिल्लाको यो सदरमुकाम म्याङलुङमा गर्नको लागि जो निर्णय गर्नुभएको छ, सम्पूर्ण लिम्बू विद्यार्थी मञ्च केन्द्रीय कमिटीलाई म मेरो व्यक्तिगत तर्फबाट र तेह्रथुमवासी हामी सम्पूर्ण महानुभावहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तेह्रथुम जिल्ला ढाकाको राजधानी, विशेष गरी लिम्बू संस्कार संस्कृतिको थलोको रूपमा पनि तेह्रथुम जिल्लालाई हामी लिन सकिन्छ। यहाँनिर लिम्बू संस्कार संस्कृति झल्किने विभिन्न पहिचानका विषयवस्तुहरू तेह्रथुम जिल्लामा चाहिँ विद्यमान रहेका छन्। त्यसर्थ यो उर्वर भूमिमा, यो पहिचानको भूमिमा, यो मौलिक भूमिमा, यो हाम्रो आफ्नै मातृभूमिमा यो कार्यक्रम गर्नको लागि जुन तपाईँहरूले निर्णय गर्नुभएको छ, यहाँहरू सबैजनालाई सम्पूर्ण तेह्रथुमवासीहरूको तर्फबाट म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको कार्यक्रममा उपस्थित हुँदै गर्दा विगतमा लिम्बू विद्यार्थी मञ्च गरेका विभिन्न कार्यक्रमहरूको, विभिन्न अभियानहरूको विषयमा मलाई याद आइरहेको छ। तुलनात्मक रूपमा पछिल्लो समय लिम्बू विद्यार्थी मञ्चमा थोरै अब तितै लागे पनि भन्नै पर्ने हुन्छ। यो जुन जनसहभागिता, प्रतिनिधि पर्यवेक्षकहरूको जुन सक्रियता, सङ्गठन विस्तारका कुराहरूमा अलिकति कमी कमजोरी भएको देखिन्छ। आगामी दिनमा लिम्बू विद्यार्थी मञ्चलाई अझ सशक्त बनाउनको लागि, लिम्बू विद्यार्थी मञ्चलाई एउटा बौद्धिक सङ्गठनको रूपमा, युवा सङ्गठनको रूपमा स्थापित गर्नको लागि आज सम्पन्न हुन गइरहेको, आज भोलि र पर्सि सम्पन्न हुन गइरहेको राष्ट्रिय महाधिवेशनले जुन चुन्ने नेतृत्व, जुन कमिटी हुन्छ, त्यो कमिटीले यी कमी कमजोरीहरूलाई सच्याउँदै आगामी दिनमा सशक्त रूपमा लिम्बू विद्यार्थी मञ्चलाई एकजुट बनाएर अगाडि लानेछ भन्ने मैले विश्वास लिएको छु।